नेपालका पास्टरहरूले रासपा पार्टीमा राजनीति गर्नको निम्ति उम्मेदवारी दिनुभएको रहेछ भनेर एकजनाले भिडियो बनाउनु भएको छ र उहाँको भनाइ पास्टरहरूले यसरी राजनीति गर्नु यो लाज मर्नु कुरा हो भन्नुभएको छ।
साधारण विश्वासीले ठिकै हो राजनीति गर्नु, तर पनि पास्टर पदमा भएर पनि, पास्टर भनेको त मण्डलीको सबैभन्दा ठुलो व्यक्ति हो, त्यो पदमा रहेर पनि राजनीति गर्नु चाहिँ एकदमै लाजास्पद कुरा हो। अनि यहाँ रासपले चाहिँ 19 जना पास्टरलाई चाहिँ हामीले टिकट दिन सफल भयौँ भनेर यहाँ फेसबुकमा छ्यासछ्यासी आइरहेको रहेछ। अनि मैले पनि देखेँ। यो चाहिँ विश्वासीको लागि चाहिँ कतिको जायज छ त? हामी सबैजनाले विचार गरौँ। कहाँ कहाँको रहेछ भनेर म तपाईँहरूलाई उहाँको नाम र उहाँको ठेगाना पनि यहाँ सबै दिइसक्नु भएको रहेछ, म तपाईँहरूलाई भन्न लागिरहेको छु। रासपाबाट यो पालि संसदमा धेरै पास्टरहरू प्रवेश गर्नेछन्, नामसहित हेर्नुहोस् गरेका छन्। Pastor Hari Pandey Kathmandu, pastor Rambahadur Chhetri Pokhara, pastor Tekbahadur Paudel Butwal, pastor Rajan Bhattarai Dharan, pastor Deepak Adhikari Kathmandu, pastor Laxman Pandey Chitwan, pastor Prem Chhetri Nepalgunj, pastor Tanka Bhandari Kaski, pastor Yemu Paudel Hetauda, pastor Kiran Adhikari Bhaktapur, pastor Prakash Bhattarai Jhapa, pastor Bhuwan Paudel Palpa, pastor Ruben Chhetri Lalitpur, pastor Kamal Paudel Baglung, pastor Sujan Bhandari Kavre Palanchok, pastor Suman Chhetri Makwanpur, pastor Rajesh Pandey Syangja, pastor Kamal Adhikari Tanahun, pastor Rabin Paudel Rupandehi. उहाँ पास्टरहरूले चाहिँ अब यो चुनावमा भिड्नको लागि उहाँले टिकट लिइसक्नु भएको रहेछ। यदि उहाँहरू साँच्चीकै उहाँहरू पास्टर हो भने चाहिँ यो चाहिँ एकदमै गलत कुरा हो, किनकि पास्टर भएर पनि यसरी राजनीतिमा जानु एकदमै असुहाउँदिलो कुरा हो। तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो राय राख्न पनि सक्नुहुन्छ। मेरो
तपाईहरूले उहाँको कुरा सुनिसक्नु भएपछि तपाईहरूको विचार के छ? उहाँले जे बोल्नु भएको छ वास्तवमा सत्य नै बोल्नु भएको छ। पास्टरहरूले राजनीति गर्नु उत्तम होइन। त्यसमा अर्को पनि कुरा छ, क्रिस्चियनले आफ्नै पार्टी खोल्नु यो पनि उत्तम होइन। क्रिस्चियनहरूले राजनीति गर्न मिल्छ, गर्नुपर्छ, तर क्रिस्चियन पार्टी खोलेर होइन अथवा पास्टरहरूले राजनीति गर्ने होइन। सबैभन्दा पहिले क्रिस्चियनहरूले आफ्नै क्रिस्चियन पार्टी चाहिँ किन खोल्न मिल्दैन त भन्दाखेरि चाहिँ यसरी एउटा मात्रै धर्मको नाउँमा खोलिएको पार्टीले एउटा धर्म मान्ने मानिसहरूको मात्रै हेरचाह गर्छ, पक्षमा बोल्छ। तर राजनीति भनेको देशको नीति, नियम, सामाजिक पक्ष, देशभित्रका भौगोलिक अखण्डता, जातीय विविधता, भाषाको विविधता, सांस्कृतिक विविधता, वेशभूषाको विविधता, यस्ता धेरै विविधताहरूमा एकता कायम गरेर मानिसहरूलाई उन्नति, प्रगति, मिलाप र शैक्षिकतामा अगाडि बढाउनको निम्ति विधि निर्माण गर्ने एउटा माध्यम नै राजनीति हो। अनि क्रिस्चियन पार्टीले चाहिँ के गर्छ भनेदेखि भोलि गएर धर्मको राजनीति गर्न सक्छ, क्रिस्चियनहरूको मात्रै पक्षमा बोल्न सक्छ। अनि त्यहाँ हिन्दू, मुस्लिम, बुद्धिस्ट, किराँत, नास्तिक यिनीहरूलाई नजरअन्दाज हुन सक्छ। अर्थात् उनीहरूलाई नजरअन्दाज नगरे पनि क्रिस्टियानिटीको नाममा त्यो पार्टी भएकोले अरू धर्म मान्ने मानिसहरू यहाँ जोडिन सक्दैनन्। त्यस कारणले गर्दाखेरि यहाँ एउटा नयाँ कचिङ्गल, नयाँ होहल्ला, नयाँ लडाईँ, नयाँ झगडा सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी क्रिस्चियन पार्टी खोलेर राजनीति गर्नु यो उत्तम होइन र नगर्नुस्, र यदि कसैले यसो गर्दैछ भने त्यसलाई साथ नदिनुस्। राजनीति यदि कसैले गर्न चाहन्छ भने देशमा पार्टीहरू छन्, ती पार्टीहरूमा मिसिएर गर्न सकिन्छ अथवा स्वतन्त्र उठेर गर्न सकिन्छ, तर क्रिस्चियन पार्टी खोलेर राजनीति गर्न मनाही छ। यसरी चाहिँ धार्मिक द्वन्द्व मात्रै हुन्छ, यो उचित छैन। यसै कारणले गर्दाखेरि क्रिस्चियन पार्टी हुनु यो कुनै पनि रीतिले ठिक छैन। अनि अब पास्टरहरूले किन राजनीति गर्नु मिल्दैन त भन्दाखेरि पास्टरहरू चाहिँ सत्य ईश्वरसँग जोडिएर ईश्वरको समाचारहरू मानिसहरूलाई बताउनको निम्ति परमेश्वरमा चुनिएका व्यक्तिहरू हुन्। परमेश्वरको आज्ञाहरू, परमेश्वरको नीति नियमहरू, परमेश्वरको इच्छा योजनाहरू मानिसहरूको निम्ति के छ त भन्ने विषयमा चाहिँ मानिसहरूलाई प्रस्ट्याउनको निम्ति परमेश्वरले चुन्नुभएका व्यक्तिहरू हुन्।
उनीहरूले चाहिँ बरु पास्टरहरूले चाहिँ यदि कोही भ्रष्ट छ भने यो भ्रष्ट भयो भनेर उसलाई बताउनुपर्छ, त्यो भ्रष्टताको विरुद्धमा बोल्नुपर्छ। कुनै अनैतिक कार्य भइरहेको छ भने यो अनैतिक भयो भन्नुपर्छ, अनैतिक गर्नेहरूको विरुद्धमा बोल्नै पर्छ। कोही फटा छ, कोही भ्रष्ट छ, कोही अनैतिक छ, कोही छली छ, कोही ठग छ, यस्ता धेरै आपराधिक गतिविधि यदि हुँदैछ भने त्यसको विरुद्धमा बोल्ने र त्यसो गर्नु हुँदैन भन्ने समाचार बताउनुपर्छ। अनि परमेश्वरको नजरिया यो विषयमा कति कडाइ गरी नगर्नु भन्ने छ त भन्ने विषयमा मानिसहरूलाई प्रस्ट्याउनुपर्छ। चाहे त्यो राजनीति गर्ने होस्, चाहे त्यो देशको प्रधानमन्त्री होस्, चाहे त्यो देशको राष्ट्रपति होस्, या त ऊ नगरको प्रमुख होस्, या त वडा अध्यक्ष, या त वडाको सदस्यहरू नै होस्, या त सर्वसाधारण जनता नै होस्, सबैलाई नैतिक पक्षको ज्ञान र पवित्रताको ज्ञान र ईश्वरीय ज्ञानको विषयमा बताउनु र सबैलाई मानवतामा उभिनु, सरल हुन सिकाउनु, धैर्य गर्न सिकाउनु, प्रेममा अगाडि बढाउनु, नैतिकतामा अगाडि बढाउनु, सामाजिकतामा अगाडि बढाउनु, मिलापमा अगाडि बढाउनु, यस्ता धेरै नैतिक गतिविधि, पवित्र गतिविधि र ईश्वरको नजरमा मानवको चरित्र हुनुपर्ने त्यो चरित्रमा अगाडि बढाउनु पास्टर यो कामको निम्ति चुनिएको। त्यस कारणले गर्दाखेरि उसले यही कार्य गर्नुपर्छ। आज नेपालको पास्टरहरूले परमेश्वरको राज्य निर्माणको निम्ति, परमेश्वरको विचार मानिसहरूमा पुर्याउनको निम्ति, परमेश्वरको न्याय मानिसहरूमा पुर्याउनको निम्ति, परमेश्वरको नजरमा के ठिक छ त्यो मानिसहरूलाई बताउनको निम्ति, परमेश्वरको नजरमा सामाजिक कसरी हुन सकिन्छ भन्ने कुरा मानिसहरूलाई सिकाउनको निम्ति, बताउनको निम्ति नै पास्टरहरू परमेश्वरबाट चुनिएका व्यक्तिहरू हुन्। त्यसकारणले उनीहरूले त्यही कार्य नै गर्नुपर्दछ। आफै राजनीति गर्ने र त्यो पदमा गएर बस्ने यस्तो खालको लोभ र लालच यदि कुनै पास्टरमा छ भनेदेखि त्यो परमेश्वरपट्टिबाटको होइन। किनभने परमेश्वरले कसले राजनीति गर्नुपर्ने हो उसैलाई राजनीति गर्नको निम्ति चुन्नुभएको छ। कसले पास्टरीय काम गर्नुपर्ने हो उसलाई पास्टर हुनुकै निम्ति चुन्नुभएको छ। त्यसैले हरेक मानिसलाई परमेश्वरले कुन कामको निम्ति चुन्नुभयो त्यो काम नै हामीले पुरा गर्नुपर्छ। अनि अब अर्को कुरा चाहिँ, यदि पास्टरले नै राजनीति गर्यो भने ऊ सेवा सङ्गति दिनै भ्याउँदैन, ऊ विश्वासीहरूसँग जोडिनै भ्याउँदैन, ऊ आफ्नै कार्य व्यस्ततामा रहनुपर्छ, राजनीतिक कार्य व्यस्ततामा। तब परमेश्वरका मानिसहरू आत्मिक तवरमा कहिले उठ्छन् त? आत्माको ज्ञान कहिले पाउँछन् त? सुसमाचार सुन्दै नसुनेका मानिसहरूले सुसमाचार कहिले सुन्ने त? त्यसकारणले पास्टरले पास्टरीय काम नै गरेको उत्तम हुन्छ, राजनीति गर्नेले राजनीतिक कार्य गरेको नै उत्तम हुन्छ। अब यहाँ अर्को कुरा, क्रिस्चियनहरूले राजनीति गर्दा उत्तम तरिकाले गर्नुपर्छ, निर्दोषपनामा, चलाखपनमा, सोझोपनामा गर्नुपर्छ, बुद्धिमत्तामा। तपाईहरूले यति भनेपछि बुझ्नुभयो। त्यसकारण परमेश्वरबाट येशू ख्रीष्टमा प्रेम पाउनुभएका कृपा पात्रहरू, तपाईँ र मैले उठाएको कदमहरू गलत नहोस्, यसो हुनु यो हाम्रो निम्ति लाज मर्नु कुरा हो। त्यसकारण तपाईँ र म चेतनशील हुन र आफ्नो के बोलावट हो प्रभुबाट त्यो पहिचान गरेर त्यही अनुरूपको काम गर्न अत्यन्त आवश्यक परेको छ।